एकपछि अर्को काण्ड र प्रकरणले जेलिएको निगमभित्र कर्मचारीको दादागिरी यति छ कि सरकारले नियुक्त गरेका पदाधिकारी प्रवेश गर्न पनि कर्मचारी सङ्गठनको अनुमति लिनुपर्छ। निगमको मूल गेटमा कर्मचारीको ब्यानर, आन्दोलन र धरना नभएको देख्नै मुस्किल हुन्छ। निगमकै अघिल्ला जीएम दिन प्रकाश पौडेल विरुद्ध त कर्मचारीले 104 दिनसम्म आन्दोलन गरे। पार्टी पिछेका कर्मचारी सङ्गठन छन्, हाकिम पिछेका समूह छन्। निगममा 4150 कर्मचारी छन् र तीमध्ये अधिकांशको काम आन्दोलन गर्ने, तलब पकाउने मात्रै रहेको जानकारहरू बताउँछन्। यति मात्र होइन, निगममा पाइलट र को पाइलटको बोलबाला पनि उत्तिकै छ। केही पाइलट यस्ता छन् कि तोकिएको सेड्युल समेत फलो गर्दैनन्। सेलिब्रिटी पाइलट विजय लामाले ककपिटमै इन्टरभ्यू समेत दिए। ककपिटमा अरूलाई प्रवेश गर्न दिन नमिल्ने नियमलाई उनले उडानकै बेला उल्लङ्घन गरिदिए। अन्तिम समयमा पाइलट बिरामी भए भनेर समेत निगमको उडान रोकिएको छ। बेथितिले निगम डुब्यो, राष्ट्रिय ध्वजवाहकको अस्तित्व सङ्कटमा पर्यो। नेपाली उड्डयन क्षेत्रमा अर्को पनि समस्या छ र त्यसको जड हो नेपाल नागरिक उड्डयन प्राधिकरण अनि यसको नेतृत्व गरिरहेका छन् प्रदीप अधिकारीले। साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। 18 जनाको ज्यान गयो। त्यसको 2 साता नबित्दै एयरपोर्टबाट उडेको 3 मिनेटमै एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भयो। 5 जनाको ज्यान गयो। हेलिकप्टर दुर्घटनाको भोलिपल्ट संसदीय समितिले अधिकारीलाई बोलायो र दुर्घटना बढिरहनुको कारण सोध्यो। तर अधिकारीले जवाब दिए, पाइलटले हेलिकप्टर बादलमा प्रवेश गराए, मैले के गर्न सक्छु?
सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा, उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिरिदिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ?
अघिल्ला पर्यटन मन्त्री सुदन किराँती र प्रदीप अधिकारीको दोहोरीका बारेमा को अनभिज्ञ होला र? नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालमा वायु सेवा प्रदायक र नियामक दुवै हो। प्राधिकरणकै कमजोरीका कारण नेपालको हवाई क्षेत्र यति बदनाम छ कि कुन बेला दुर्घटना हुन्छ ठेगान हुन्न, त्यो भनेको अत्याधिक दुर्घटना बढेको छ। अहिलेसम्म साना ठुला गरी कम्तीमा 61 दुर्घटना भएका छन् र ती दुर्घटनामा 900 भन्दा बढीको ज्यान गएको छ। दुर्घटनापछि जाँचबुझ आयोग बन्छन् र ती आयोगले भनिदिन्छन् मानवीय कमजोरी। तर प्राधिकरणले सुरक्षा मापदण्ड पालनामा कडाइ नगर्दा दुर्घटना बढिरहेको स्पष्ट देखिन्छ। यसैलाई मुख्य आधार बनाउँदै नेपाली विमान युरोपेली आकाशमा उड्न प्रतिबन्धित छन्। नेपाली विमान कम्पनी युरोपमा सुरक्षा सूचीमा छन्। यसको अर्थ युरोपेली आकाशमा नेपाली विमान उड्न पाउँदैनन्। युरोपियन युनियनले सन् 2013 देखि नेपाली विमान कम्पनीहरूमाथि लगाउँदै आएको प्रतिबन्ध थप लम्ब्याएको छ। कहिले खुल्छ कुनै ठेगान छैन। सेवा प्रदायक र नियामक बेग्ला बेग्लै हुनुपर्ने मुख्य शर्त नै पुरा नभएकोमा इयुले प्रश्न उठाइरहेको छ। इयुको प्रतिबन्ध लम्बिरहँदा पनि नेपाल नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने सरकारको प्रयास भने सफल हुन सकेको छैन र यसका बाधक धेरैले प्रदीप अधिकारीलाई मान्ने गरेका छन्।